नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले सङ्गठित संस्थामा रहेर सेट 10 को पार्ट 2 लिएर आएका छौँ र मेरो भिडियो यदि मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फर्स्टमा रहेको छ आर्थिक पक्ष र विकासमा, यसबाट हामीलाई 5वटा प्रश्न सोध्ने गर्दछ है। र टोटल कति मार्क्सको हुन्छ भनेपछि 10 मार्क्सको हुन्छ। र प्रश्न नम्बर 26मा रहेको छ। योभन्दा अगाडि हामीले 25वटा प्रश्न गरिसकेका छौँ है सामान्य ज्ञान तर्फबाट। र प्रश्न नम्बर 26मा रहेको छ, नेपालमा हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश कुन हो भन्ने प्रश्न छ। अप्सन एमा छ गण्डकी प्रदेश, अप्सन बी बागमती प्रदेश, अप्सन सी मधेस प्रदेश र अप्सन डी सुदूरपश्चिम प्रदेश गरेर अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी मधेस प्रदेश है त। प्रश्न नम्बर 27मा छ, दीर्घकालीन सोच अथवा आर्थिक वर्ष 2100 अथवा 2101 सम्मको आर्थिक वृद्धि दरको लक्ष्य कति पुर्याउने छ भनेको प्रश्न रहेको छ। अप्सन ए 9%, अप्सन बी 9.9%, option C 10.2% र अप्सन डी 10.5% गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भने चाहिँ 10.5% सम्म चाहिँ के त यसको दीर्घकालीन सोच अनुसार लक्ष्य रहेको छ है त आर्थिक वृद्धि दर पुर्याउनु। प्रश्न नम्बर 28मा छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ भन्ने प्रश्न छ। अप्सन ए 70%, option be 91, option C 62 र अप्सन डी 111वटा भनेर दिएको छ। यसको सही उत्तर के होला? प्रति सङ्ख्या कति छ व्यक्ति 2081-82 अनुसार? यसको सही उत्तर हुन्छ अप्सन डी है त, 111 चाहिँ प्रति व्यक्ति चाहिँ रुख सङ्ख्या रहेको छ है त। सर्वेक्षण। प्रश्न नम्बर अब हामी 29मा जाउँ। मुस्ताङको कोइला नाका व्यवसायिक रूपमा पहिलो पटक कहिलेदेखि के त सञ्चालनमा आएको हो भन्ने प्रश्न छ। अप्सन ए विक्रमसम्म 2082 भदौ 20, अप्सन बी विक्रमसम्म 2082 भदौ 21 र अप्सन सी विक्रमसम्म 2082 भदौ 23 र अप्सन डी विक्रमसम्म 2082 भदौ 25 गते भनेर यसको अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त, विक्रमसम्म 2082 भदौ 23 गतेबाट चाहिँ मुस्ताङको कोइला नाका व्यवसायिक रूपमा के त सञ्चालनमा आएको है त। प्रश्न नम्बर अब 30मा छ, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो भन्ने प्रश्न छ। अप्सन ए विक्रमसम्म 2082 असार 10 गते, अप्सन बी विक्रमसम्म 2082 असार 12 गते, अप्सन सी विक्रमसम्म 2082 असार 14 गते र अप्सन डी विक्रमसम्म 2082 असार 16 गते भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ के त सगरमाथा वृक्षारोपण महाअभियान चाहिँ विक्रमसम्म 2082 असार 14 गतेबाट चाहिँ सुरु भएको है त। यो अभियान चाहिँ असार 14 गतेबाट सुरु भयो। प्रश्न रहेको छ कार्यालय तथा के त व्यवस्थापनमा, र यसबाट पनि हामीलाई 5वटा प्रश्न सोध्ने गर्दछ र यसको 10 मार्क्सको हुन्छ है। प्रश्न नम्बर अब 31मा रहेको छ, कार्यालयका सहायक कार्यहरू तलको मध्ये कुन होइन भनेको छ। कुन होइन भनेको छ है। अप्सन ए दिएको छ जनसम्पर्क, अप्सन बी सेवा प्रवाह, अप्सन सी कर्मचारी व्यवस्थापन र अप्सन डी सूचनाको प्राप्ति र सङ्कलन गर्नु भनेको छ। यसको सहायक कार्यहरू के होलान् र के होइनन् भनेर छुट्याउनु पर्नेछ। यसको सही उत्तर हुन्छ अप्सन डी है त, सूचनाको प्राप्ति र सङ्कलन गर्नु भनेको के त आधारभूत कार्यतिर पर्दछ, यो सहायक कार्य होइन है त। प्रश्न नम्बर अब 32मा जाऊँ। सञ्चार प्रक्रियाको क्रममा देखाएको कुन चाहिँ सही छ भनेको छ। सञ्चारको प्रक्रियाको क्रम चाहिँ क्रमअनुसार मिलाउने भनेको छ। यसको अप्सनहरू यहाँ ए बी सी डी गरेर दिएको छ। यसको के होला भनेर हजुरहरू एन्सर दिनु होला। यसको सही उत्तर हुन्छ अप्सन ए है त। मैले अप्सनहरू पढेन, लामो छ। अप्सन ए के त समाचार हस्तान्तरण, प्राप्ति, रूपान्तरण, बुझाइ र त्यसपछि के त बुझाइ गरिसकेपछि व्यवहारमा के त परिवर्तन भएर अथवा प्रतिक्रिया है त, व्यवहार र तथा प्रतिक्रिया भनेर चाहिँ यसको सञ्चारको प्रक्रियाको सही क्रम हुन्छ है त। प्रश्न नम्बर अब 33मा छ, मास्लोले मानिसको आवश्यकतालाई कति चरणमा विभाजन गरेका छन् भनेर प्रश्न रहेको छ। अप्सन दिएको छ 2, 3, 4 र 5 गरेर चरणहरू दिएको छ। यसको सही उत्तर के होला?
यसको सही उत्तर हुन्छ अप्सन डी के त 5 चरणमा चाहिँ मास्लोले मानिसको आवश्यकता अनुसार के त 5वटा चरणहरूमा विभाजन गरेका छन्। आर्थिक भइहाल्यो, सामाजिक भइहाल्यो, अथवा के त आत्माको भयो, शारीरिक भइहाल्यो, सुरक्षाको गरेर 5वटा चाहिँ विभाजन गरेका छन् है त। प्रश्न नम्बर अब 34मा छ, असल अभिलेख कस्तो हुन्छ भन्ने प्रश्न छ। असल अभिलेख कस्तो हुन्छ भनेको छ। अप्सन ए छ specific and updated, option B reliable and precise, option C relevant and informative र option D all of the above भनेको छ। यसको सही उत्तर के होला? र यसको सही उत्तर हुन्छ अप्सन डी है त, अल अफ the above, सबै चाहिँ के त अभिलेखमा हुनुपर्ने गुणहरू अथवा विशेषता हो। यसको के त अपडेटेड हुनुपर्छ भन्ने छैन र भरपर्दो हुनुपर्छ, रिलायबल इन्फर्मेटिभ समाचारयुक्त हुनुपर्छ है त। सबै चाहिँ के त असल अभिलेखका विशेषता हुन् है त। प्रश्न नम्बर अब 35मा छ, मानवीय चाहनाहरूलाई के त चाहनाहरूलाई अपनत्व, शक्ति र उपलब्धिका रूपमा गरी 3 वर्गमा वर्गीकरण गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न छ। अप्सन एमा दिएको छ डेभिड क्यालेन्ट, अप्सन बीमा दिएको छ कोन्च एन्ड डोनेल, अप्सन सीमा दिएको छ डिसेन्जो र रोबिन्स र अप्सन डीमा दिएको छ डोनाल्ड र इएमसी फरल्यान्ड भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए है त, डेभिड एमसी क्यालेन्डले चाहिँ मानिसको अथवा मानवीय चाहनाहरूलाई अपनत्व, शक्ति र उपलब्धिका रूपमा चाहिँ 3 भागमा चाहिँ वर्गीकरण गरेका छन् है त। अब रहेको छ बाँकी सार्वजनिक संस्थान र सामान्य ज्ञानमा। यसबाट हामीलाई 10वटा प्रश्न सोध्ने गर्दछ। टोटल कति 20 मार्क्सको हुन्छ है त, 10 × 20 गरेर। अब प्रश्न नम्बर 36मा छ, हाल के त अस्तित्वमा रहेका सार्वजनिक संस्थान कति रहेका छन् भन्ने प्रश्न छ। अप्सन ए 35वटा, 45वटा, अप्सन बी 46वटा, अप्सन सी 56वटा र अप्सन डी 47वटा गरेर दिएको छ। यसको सही उत्तर के होला? हजुर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए के त 45वटा चाहिँ सार्वजनिक संस्थानहरू हाल के त अस्तित्वमा रहेका छन् है त। प्रश्न नम्बर 37मा जाउँ, हाल क वर्गका बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर के होला? Option A 14, option be 16, option C 18 र अप्सन डी 20 गरेर दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन डी के त 20वटा चाहिँ हाल के त क वर्गका ब्याङ्क तथा के त वित्तीय संस्थाहरू रहेका छन् है त। प्रश्न नम्बर 38मा छ, नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने ब्याङ्क कुन हो भन्ने प्रश्न छ। मल्टी करेन्सी कार्ड प्रयोग गर्ने ब्याङ्क कुन हो भन्ने प्रश्न छ। अप्सन ए राष्ट्रिय वाणिज्य bank, option B Century Commercial Bank, option C Nabil Bank र अप्सन डी नेपाल राष्ट्र ब्याङ्क गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी है त, सेन्चुरी कमर्सियल ब्याङ्कले चाहिँ मल्टी करेन्सी कार्ड चाहिँ पहिलोचोटि प्रयोगमा ल्याउने चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क है त। प्रश्न नम्बर अब 39मा छ, नेपालमा सर्वप्रथम कागजी नोटको प्रकाशन कहाँबाट भएको हो भन्ने प्रश्न छ। अप्सन ए राष्ट्रिय ब्याङ्कबाट, राष्ट्र ब्याङ्कबाट, अप्सन बी सदर मुलुकी खानाबाट, अप्सन सी मुलुकी मुद्रा कोषबाट, अप्सन डी सदाबार मुद्रा कोषबाट। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी है त, सदाबार मुलुकी खानाबाट चाहिँ पहिलो प्रथम के त कागजी नोट प्रकाशन भएको, त्यसपछि चाहिँ नेपाल ब्याङ्कबाट है त, नेपाल राष्ट्र ब्याङ्कबाट त्यसपछि। प्रश्न नम्बर अब 40मा रहेको छ, नेपाली मुद्रालाई विक्रम सम्वत 2016 साउन 14 गतेभन्दा के त पूर्व भनेको छ, पहिला होइन, के भनिने गरिन्थ्यो भनेको छ। नेहरू, पेरु, मेरु अथवा के त कारू भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त, मेरु भनेर चाहिँ भनिन्थ्यो। 2000 के त 16 साउन 14देखि 14 भन्दा अगाडि र 14देखि चाहिँ के त नेहरू, मेरुबाट नेहरूलाई चाहिँ रूपान्तरण गरियो है त, अथवा के त वीरेन्द्र, राजा वीरेन्द्रले चाहिँ मेरुलाई नेरुमा गरेको जस्तो लाग्छ है मलाई। प्रश्न नम्बर 41मा छ, बिमा समिति कहिले स्थापना भएको हो भन्ने प्रश्न छ। अप्सन ए 2020 सालमा, अप्सन बी 2030 सालमा, अप्सन सी 2040 सालमा र अप्सन डी 2055 सालमा भनेको छ। यसको बिमा समिति चाहिँ कहिले स्थापना भयो होला? यसको सही उत्तर के हो भनेपछि अप्सन सी के त 2040 साल, विक्रम 2040 सालमा चाहिँ बिमा समितिको स्थापना भएको है त। यो विक्रम सम्वतमा हो, हजुरहरूले बुझिसक्नुभयो होला। 40 भने चाहिँ अहिले त भर्खर 24 25 गइरहेको छ है। प्रश्न नम्बर अब 42मा छ, कोसोमा नियन्त्रण गतिविधि के हो भनेको छ। कोसोमा नियन्त्रण गतिविधि के हो भनेर प्रश्न सोधिएको छ। फर्स्टमा कोसो भनेको के बुझौँ होइन, कम्युनिटी फर स्पोन्सरिङ अर्गनाइजेसन भन्ने बुझिन्छ है कोसो भनेको चाहिँ। र यसको गतिविधि भनेको नियन्त्रणमा के त कोसो नियन्त्रणमा गतिविधि नियन्त्रण कोसोमा नियन्त्रण गतिविधि भनेको के हो भनेको छ। अप्सन ए नीति र प्रक्रिया, अप्सन बी वित्तीय विवरणको विश्लेषण, अप्सन सी बाह्य लेखा परीक्षण र अप्सन डी कल के त कल गराउन भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए के त नीति र प्रतिक्रिया भनेको कोसो भनेको के त चाहिँ कम्युनिटी अफ the के त सेक्युरिटी अर्गनाइजेसन भनेपछि नीति र प्रतिक्रिया चाहिँ नियन्त्रण गतिविधि भनेको चाहिँ नीति र प्रतिक्रिया भन्ने बुझिन्छ है त। प्रश्न नम्बर अब 43मा हम निम्नलिखित मध्ये कुन नोमिनल खाता हो भन्ने प्रश्न सोधेको छ। अप्सन ए के अरे भवन खाता, अप्सन बी नगद खाता, अप्सन सी विज्ञापन खर्च खाता र अप्सन डी आय खाता भनेर दिएको छ। नोमिनल खाता चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ हामीलाई है। नोमिनल खाता, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त। विज्ञापन र के त विज्ञापन खर्चको लागि चाहिँ खोलिएको खातालाई चाहिँ विज्ञापन खर्चलाई खोलिएको खातालाई के भन्छ? नोमिनल खाता है त, नोमिनल खाता भनिन्छ है त। प्रश्न नम्बर अब 44मा छ, आर्थिक वर्ष 2082-83मा मुद्रास्फीति निरन्तर कति गर्ने लक्ष्य लिएको छ भन्ने प्रश्न छ। अप्सन ए 5.5%, अप्सन बी 5.6% है, यता हुनुपर्ने 5.6% र अप्सन सी 5.7% र अप्सन डी 5.3% भनेको छ। 2081-82मा पनि मुद्रास्फीति एउटै थियो र 82-83मा पनि त्यही मुद्रास्फीतिलाई लक्षित गरिएको छ है त। को भनेपछि कति हो त यो मुद्रास्फीति राख्ने? यसको सही उत्तर हुन्छ अप्सन ए 5.5%। 45मा छ, वित्तीय क्षेत्रतर्फको सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा हाल कति स्थायी कर्मचारी रहेका छन् भन्ने प्रश्न छ। Option A 8, option B 4, option C 29 र अप्सन डी 4 भनेर दिएको छ। यसको सही उत्तर के होला भनेर हजुर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी के त 29वटा चाहिँ स्थायी कर्मचारी रहेका छन् र त्यसमध्ये के त 8 चाहिँ करारमा रहेका छन् र 4 चाहिँ अन्य कर्मचारीहरू रहेका छन् है त। प्रश्न नम्बर 46मा छ, एउटा पर्खाल 15 जना के त मानिसले 20 दिनमा गर्न सक्छन् भनेको छ र सोही पर्खाल के त 5 दिनमा निर्माण गर्न कतिजना मानिस थप्नु पर्ला भनेको छ है त। भनेपछि हामीले केही गर्नु परेन, एमडी फर्मुला याद गर्नुपर्छ है। फर्स्टमा एमडी is equals to एमडीबाट आइहाल्छ है त। एमडी is equals to MD गर्ने, एमडी भनेको के त मेन हो, एम भनेको कति छन् 5 6 15 जना मान्छे छन् है, 15 जना मान्छे इन्टु कति डे कति छ 20 दिन बराबर कति त कतिजना भने मान्छे निकाल भने मान्छे कति थप्नु पर्ला भनेको छ, मानिस लेख्ने र कति बाँकी के त 5 दिनको लागि भनेको छ होइन। 5 दिन भनेपछि 15 दुना 30 भनेपछि एम बराबर 300 होइन, 300 भयो, 300 भागा कति त यो 5 भयो होइन। 5 भनेपछि 5 लेख्यौँ होइन, 5 छका 30 भनेपछि यो 300 है, 300 भनेपछि 5 छका 30 भनेपछि बराबर कति 60 जना मानिस आउँछ है, 60 जना मानिस आउँछ। अनि कति मानिस थप्नु पर्ला भनेको थियो होइन। त्यसो भएर के अरे कति मानिस थप्नु पर्दो रहेछ त अब 60 माइनस 15, पहिलाको मानिसहरू घटाउनु पऱ्यो होइन, थप्नु पर्ने भनेको छ नि त। कति मानिसले कति गरेर 5 दिन गर्न सक्छन् भनेको यता 60 भनेर एन्सर लेख्न सकिन्थ्यो। अहिले थप्नु पर्ला भनेको छ भनेपछि माइनस गरेपछि कति भयो त? 45 एन्सर आउँछ है त। 45 आउँछ भनेपछि यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए है त, सही एन्सर हुन्छ। अब प्रश्न नम्बर हामी 47मा जाउँ। 3:7 को अनुपातमा रहेको प्रत्येक पदलाई के त, यसमा भएको प्रत्येक पद भनेपछि एउटा 3 एउटा के त 7लाई के त प्रत्येक पदबाट कुन सङ्ख्या हटायो भने उक्त अनुपात के त 1:3 को अनुपातसँग बराबर हुन्छ भनेको छ। हामीले के त 3:7लाई 3/7 लेख्न सक्छौँ है, बराबर 1:3लाई चाहिँ 1 बाई के त 3 लेख्न सक्छौँ होइन। यो त थाहा छ हामीलाई, बराबर हुन्छ भनेको छैन। कतिले अब क्वेसनहरू के भनेको छ भने चाहिँ प्रत्येक पदलाई के त कुन सङ्ख्या हटायो भने भनेको छ। ल मानिदिउँ यति त प्रत्येक पद सङ्ख्या कति एक्स हटायो, यहाँ पनि कति हटायो एक्स हटायो होइन, एक्स हटायो अरे भनेपछि अब यिन दुइटालाई क्रस मल्टिप्लाई गरिदिउँ होइन। यिन दुइटालाई क्रस मल्टिप्लाई गरिदिएपछि कति भयो, एउटा 9 आयो माइनस कति त 3x भयो होइन, 3x आयो होइन, र बराबर अर्को कति आयो 7 माइनस कति आयो एक्स आयो होइन। एक्स आयो भने चाहिँ अब के त 7 यो माइनस 9 गयो भने चाहिँ कति भयो 2 भयो र बराबर कति 3 यता गयो भने माइनस 3 यता गयो भने के त प्लस हुन्छ होइन, र minus 1 minus x plus 3x भएपछि कति 2x आउँछ है त। 2x आउँछ भनेपछि एक्स बराबर कति भयो त अब 1 भनेपछि 1 घटाएपछि के त चाहिँ 1 3:7 चाहिँ यो 3:7 चाहिँ 1:3सँग बराबर हुन्छ भनेर चाहिँ एन्सर आयो। कसरी हुन्छ भनेपछि अब 3 माइनस कति 1 गऱ्यो भने प्रत्येकबाट 1 घटाउने होइन, घटाएपछि कति 2 आयो र कति 7 माइनस कति 7बाट 1 घटाएपछि कति आयो 6 आयो होइन। 6 आयो भनेपछि यो हाम्रो के त 2:6 को रेसियो भयो होइन। 2:6 भनेपछि 2 भनेपछि अब 2 एकानी 2 एकले खायो र 2 त्यहाँ छ भनेपछि 3ले खायो भनेपछि हाम्रो के त 1:3 आयो भनेपछि यसको सही एन्सर के रहेछ त 1 घटाएपछि चाहिँ 1:3:7 चाहिँ 1:3सँग चाहिँ बराबर हुँदो रहेछ है त। प्रश्न नम्बर अब 48 रहेको छ। यदि अरे पहिलो अरे 3 अङ्कको मध्येक 19 र बाँकी 2 अङ्कको मध्येक अरे 18 भए अरे सबै 5 सङ्ख्याको मध्ये कति हुन्छ भनेर प्रश्न सोधेको छ। फर्स्टमा हामीले त मध्येको फर्मुला जानौँ। मध्येको भनेको के अरे x bar is equals to summation अथवा के त टोटल सङ्ख्या अपन के त नम्बर अफ सङ्ख्या होइन। नम्बर अफ सङ्ख्या भनेपछि एन होइन। किनभने चाहिँ अब के त हामीले के भनेको छ 5 3 अङ्कको अरे होइन, 3 अङ्कको भनेपछि फर्स्टमा 3 अङ्कको औसत अनुपात के त मध्ये कति रहेको छ भनेको छ यो 19 रहेको छ भनेको छ होइन। फर्स्टमा 3 अङ्कको जाऊँ, फर्स्टवाला I answer जाऊँ है। आई अनुसार के भनेको छ 19 रहेको छ भनेको छ, बराबर कति यो के अरे माथि टोटल सङ्ख्या दिएको छैन है, बाँकी तल के त 3 अङ्कको भनेको छ नि 9 19 इन्टु 9 गऱ्यो भने कति भयो त 9 त्यहाँ 9 त्यहाँ 27 अनि 7 भयो, 3 अनि 3 1 4 5 भनेपछि 57 भयो है त। फर्स्टमा चाहिँ 57 आयो। र अब आइआईको कुरा गरौँ। आइआईले भनेको छ 18 भए अरे 2 अङ्कको के अरे 2 अङ्कको मध्येक भनेको छ। यो चाहिँ के त यो पनि मध्येक के अरे मध्येक बराबर 2 छ, 2 अङ्कको मध्येक कति होइन 18 छ होइन मध्येक, त्यसपछि 2 अङ्कको भनेको छ र माथि पनि के त हामीले यो पनि दिएको छैन है त। भनेपछि कति भयो 12 के अरे 18 दुना के त 36 भयो। भनेपछि यहाँ पनि इएक्स बराबर के त 36 आयो है त, 36 आयो, यहाँ चाहिँ 57 आयो है त। 57 आयो भनेपछि 5 अङ्कको मध्ये कति होला भनेको छ यी दुईवटा जोड दिने होइन, दुईवटाको मध्ये भनेपछि कति आउँछ 5 6 7 8 9 भनेपछि 9 भनेपछि 9 12 13 भनेपछि कति 93 आउँछ है त। 93 आउँछ। 93 भागा कति लाने भनेपछि अब दुईवटाको के त 5वटा अङ्क भनेपछि 5 भएपछि 5 एकानी 5 4 बसेको उता 43 भयो, 5 8 40 र कति बाँकी कति भयो 3 भनेपछि 5 छका 30 भनेपछि 8 भनेपछि 18 पोइन्ट के त 6 चाहिँ हाम्रो सही एन्सर हुन्छ है त। अप्सन ए हाम्रो राइट एन्सर है त।
प्रश्न नम्बर अब हामी 49मा जाउँ। रु 200 को 2 वर्षको लागि प्रति रुपैयाँ प्रति महिना के त 2 पैसाको दरले ब्याज कति हुन्छ भनेको छ। हामीलाई आई सोधेको छ है, आई बराबर वाट सोधेको छ हैन, र के त पी दिएको छ, पी बराबर 200 दिएको छ है त। र के त 2 वर्षको लागि भनेपछि टी पनि दिएको छ 2 वर्षको लागि हैन। भनेपछि अब आर चाहियो, आरले के भनेको छ, आर भने प्रति रुपैयाँ भनेपछि 1 रुपियाँको लागि के त 2 महिना 1 रुपियाँ गरे 1 रुपियाँमा यो चाहिँ रुपैयाँ 1 रुपियाँको चाहिँ ब्याज कति दिँदो रहेछ भनेपछि 2 पैसा है त, यो पैसा है त, पैसा दिँदो रहेछ। प्रत्येक 1 रुपियाँमा एक महिनामा चाहिँ 1 रुपियाँको चाहिँ 2 पैसा दिँदो रहेछ भनेपछि अब 100 पैसाको कति दिँदो रहेछ भने पैसामा गरौँ होइन, पैसाको दिइरहेछ होइन, भने 100 पैसाको कति दिँदो रहेछ भनेपछि बराबर कति त 0.02 चाहिँ दिँदो रहेछ है त। भनेपछि अब यसलाई प्रतिशतमा रेट भनेको के त पर्सेन्टेज हुन्छ, ए डिभाइड बाई 100 गऱ्यो भने बराबर 2% आउँछ है। 2% आएपछि 2% आयो। अब के छ आई भनेपछि इन्ट्रेस्ट निकाल्ने के त सिम्पल इन्ट्रेस्ट निकाल्ने, सिम्पल इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट निकाल्ने के त PTR upon 100 भनेर चाहिँ फर्मुला छ हैन। फर्मुला भएपछि के त हामीले हान्नु पर्यो 200 इन्टु 2 इन्टु कति, अब यो चाहिँ कति रहेछ, यो चाहिँ कति हो, यो त सिर्फ महिनाको मात्रै होइन, यो वर्षको निकाल्नु पऱ्यो भने कि त 2 इन्टु के त 12 गर्नु पऱ्यो भनेपछि 2 24, 24% चाहिँ यो के रेट हुन्छ है त। वर्षको 24 हुन्छ, महिनाको 2%, वर्षको 24%को ब्याज दरले दिएको रहेछ है त। भनेपछि अब 24 गर्नु पऱ्यो होइन, इन्टु अपन कति त 100 भनेपछि यो दुईवटा जिरो काट्यो, दुईवटा जिरो काट्यो, 12 गर्ने 24 दुनी 48, 48 दुनी कति 96 भनेपछि यसको सही एन्सर अप्सन ए है त। यसको सही एन्सर अप्सन ए हुन्छ है त। अब नम्बर 50मा छ, पीले कुनै काम 12 दिनमा, क्यूले 15 दिनमा र के अरे तिनीहरूले केही दिन काम गरिसकेपछि पीले चाहिँ छाडेर गएछ भनेछ, क्यूले बाँकी दिन 6 दिनसम्म गरेर काम सक्दछ भनेपछि दुवै मिलेर कति दिनसम्म काम गरे भनेर भनेको छ है त। भनेपछि पीले कुनै काम भनेपछि पीको काम चाहिँ 12 दिनमा गर्न सक्छ अरे, क्यूले चाहिँ 15 दिनमा भ्याउँछ अरे होइन। र तिनीहरूको दुइटै यो काम कति, कुल काम भनेपछि कति भनेपछि 60 आउँछ होइन। यो कसरी निकाल्नुपर्छ नि, एलसिएम निकालेर निकाल्नुपर्छ। एलसिएम भनेको 12 15को एलसिएम कसरी निकाल्छन् भनेपछि यो चाहिँ यस्तो पऱ्यो, 3 3 होइन 2 2 छक्का 12 होइन, अथवा के त दुइटैले खाने गरौँ होइन, तिनले गरौँ, 3 3 चौको 12, 3 पञ्चे 15 आयो होइन। भनेपछि 2 आयो, 2 दुना कति 4 खायो, 5को 5 छ भनेपछि 5 दुनी 10, 10 तिया 10 दुनी 20 र के 20 तिया 60 गरेर चाहिँ यस्तो आउँछ है त। ल सर 60 निक्ल्यो र 60 निक्लेपछि र यिनीहरूको टोटल काम चाहिँ कति रहेछ, 60 रहेछ है त। टोटल कति कुल काम भनेको काम, कुल काम 60 रहेछ। अब त्यसपछि के त पीले चाहिँ छाडिहाल्यो, त्यसपछि क्यूको पाला आयो। क्यू र भनेपछि यिनीहरूको कार्यक्षमता निकाल्नु पऱ्यो पहिला होइन। कार्यक्षमता निकाल्नलाई चाहिँ फर्मुला थाहा पाउनुपर्छ। फर्मुला भनेको टोटल काम होइन, काम बराबर के त दिन, दिन काम भनेको कति हो, दिन भनेको त दिन र दक्षता अथवा क्षमता अथवा दक्षता होइन, यस्तो हुन्छ है त फर्मुला। यो चाहिँ याद गर्नुपर्ने हुन्छ है। र के त अब हामीले यो दक्षता निकाल्नलाई काम चाहिँ टोटल कति छ, 60 छ, 60 काम गर्ने र दक्षता भनेपछि दिनले भागा गर्नु पऱ्यो भनेपछि 12 दिन भनेपछि 12ले भागा गरेपछि 60लाई 12 पञ्चे 60 भनेपछि 5 आउँछ है, पीको 5 आउँछ र क्यूको कति आउँछ त 15 चौको 60 भनेपछि 4 आउँछ है त। कामको दक्षता भनेपछि यिनीहरूको पीको र क्यूको यस्तो आयो। अब बाँकी के त क्यूले चाहिँ बाँकी 6 दिनमा काम गर्न सक्दछ भनेको छ, भनेपछि यसको काम चाहिँ कति भनेपछि 6 दिनमा काम गर्छ होइन त्यसले भनेपछि अब दक्षता बराबर के त अब दक्षता दिएको छ हामीले के त 6 दिनमा गर्न सक्छ भनेपछि दिन दिएको छ र हामीले काम के अरे त्यो काम गर्न सक्छ भनेपछि हामीले अब क्यूले चाहिँ कति त 6 इन्टु 6 दिन इन्टु कति त दक्षता कति छ 4 छ भनेपछि टोटल काम कति आयो त अहिले 6 चौको 24 दिन चाहिँ काम गर्दो रहेछ है त। टोटल काम चाहिँ 24 दिन गर्दो रहेछ क्यूले मात्रै छोडिसकेपछि पीले होइन। भनेपछि अब 60 दिन टोटल काम छ भनेपछि 60 माइनस कति 24 घटायो भने कति आयो? हामीलाई के सोधेको छ भनेपछि दुवैले काम कतिखेर गरे भनेको छैन, छोड्नुभन्दा अगाडि भनेको छ भनेपछि 24 चाहिँ घटाउनु पऱ्यो टोटल कामबाट। 24 घटाएपछि कति आउँछ त? 40 भनेपछि 36 आउँछ है त। 36 आयो। 36 आएपछि अब मिलेर कति दिनसम्म काम गऱ्यो भनेपछि 36 भाग अब के त कामको फर्मुला अनुसार कति त काम निकालेर कति दिन भन्ने निकाल्नु पर्ने छ भनेपछि दक्षताले चाहिँ भाग गर्नु पऱ्यो है त। दक्षताले भाग गर्नु पऱ्यो भनेपछि दुइटैको दक्षता कति छ त एउटाको 5 एउटाको 4 छ भनेपछि 5 4 कति 9 हुन्छ है त। 9 भनेपछि 9 चौको 36 भनेपछि 4 दिन चाहिँ यसको सही एन्सर हुन्छ है त। 4 दिन चाहिँ के त दुवै मिलेर कति दिन काम गरे भनेपछि 4 दिनसम्म चाहिँ काम गरे। धन्यवाद। आजको लागि प्रश्नहरू सकिएको छ, यो सेट सकिएको छ र यसपछि हामी चाहिँ कन्टिन्युटी पुरै सेट एकै भिडियोमा गर्नेछौँ र भिडियोलाई साथ दिनुहोला र मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।